यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 5 बजे राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले स्कूली शिक्षामा कौशलमाथि ध्यान केन्द्रित गरिन पर्ने बारे जोड़ दिनुभयो। आउँदो पीढ़ीको जीएसटी सुधार आज मध्यरातिदेखि लागू हुनेछ। चाइना मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टमा आज पुरूष डबल्सको फाइनलमा भारतको सात्विक साईराज रंकी रेड्डी अनि चिराग शेट्टीको जोड़ीको भिडन्त दक्षिण कोरियाको जोड़ीसित हुनेछ। र मौसम विभागले अण्डमान निकोबार द्वीप समूह, पश्चिम बंगालका गंगोई क्षेत्र, छत्तीसगढ़, विदर्भ अनि ओडिशामा आगामी 2-3 दिनसम्म भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बेलुकी 5 बजे राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। देशवासीहरूलाई प्रधानमन्त्रीको यो सम्बोधन दूरदर्शन अनि आकाशवाणीको सबै केन्द्रहरूबाट प्रसारित हुनेछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज नयाँ शिक्षा नीतिका विद्यार्थीहरूलाई शिक्षित बनाउनमा सफलताको सूत्र रहेको बताउनु भएको छ। आज आईआईटी चेन्नईमा दक्षिणापथ शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो कि 2047 सम्ममा विकसित भारतको लक्ष्यलाई प्राप्त गर्नका लागि स्कूली शिक्षामा पूर्ण रूपले परिवर्तन ल्याउन पर्नेछ, जसद्वारा उच्चतर माध्यमिक शिक्षा पूरा गरेपछि स्कूल छोड्नेहरूको दर कम्ती हुन सकोस्। श्री धर्मेन्द्र प्रधानले स्कूली शिक्षामा कौशल शिक्षामाथि ध्यान केन्द्रित गरिन पर्नेमाथि जोड़ दिनुभयो। यसको साथै केन्द्रीय शिक्षा मन्त्री त्रिभाषा नीति शिक्षामा सुधारको एक सफल माध्यम रहेको बताउनुभयो। उहाँले केन्द्रको कुनै पनि भाषालाई थोप्ने विचार नरहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, केवल 10% मानिसहरूले अंग्रेजी बोल्दछन्, यसकारण एक विद्यार्थीलाई आफ्नो मातृभाषा अनि दुई अन्य भाषाहरू सिक्न पर्नेछ। शिक्षा मन्त्रीले भन्नुभयो कि नयाँ शिक्षा नीति लागू हुन अघि नै केही राज्यहरूमा त्रिभाषा नीति लागू थियो। उहाँले तमिलनाडु सरकारलाई मध्याह्न भोजन अनि वयस्क साक्षरता कार्यक्रमहरूका लागि धनराशि प्रदान गरिएको बताउनुभयो। श्री प्रधानले नयाँ शिक्षा नीतिलाई लागू गर्ने आवश्यकतामाथि बल दिनुभएको छ। आउँदो पीढ़ीको जीएसटी सुधार भोलिदेखि लागू हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्ष स्वतन्त्रता दिवसको अवसरमा लाल किल्लाको प्राचीरबाट जीएसटी सुधारहरूका आगामी पीढ़ीको घोषणा गर्नुभएको थियो। उहाँको यो सपना यस महिनाको 3 तारीक साकार भयो, जब जीएसटी परिषदले नागरिकहरूका जीवनलाई सहज बनाउनका लागि धेरै क्षेत्रमा कर दरहरूमा कटौती गरेको छ। सुन्नुहोस् एक रिपोर्ट।
जीएसटी परिषद ने अप्रत्यक्ष कर प्रणाली को 5, 12, 18 और 28% की चार स्तरीय संरचना से सरल बनाकर 5% और 18% की दो स्तरीय संरचना में बदल दिया है। तंबाकू और विलासिता की वस्तुओं सहित चुनिंदा वस्तुओं के लिए 40% का एक अतिरिक्त स्लैब की घोषणा की गई है। जीएसटी परिषद ने आम आदमी, श्रम प्रधान उद्योगों, किसानों और कृषि को ध्यान में रखते हुए ये निर्णय लिया है। नए ढांचे के तहत उच्च तापमान वाले दूध, छेना, पनीर, पिज्जा ब्रेड और चपाती सहित खाद्य पदार्थों पर कोई कर नहीं लगेगा। ट्रैक्टर, कटाई मशीनरी और खाद बनाने वाली मशीनों पर जीएसटी 12% से घटाकर 5% कर दिया गया है, जो कृषि क्षेत्र में एक महत्वपूर्ण कदम है। सरकार ने 350 सीसी तक के दो पहिया वाहनों पर भी जीएसटी को 28% से घटाकर 18% किया है। छोटी कारें जिन पर पहले 28% टैक्स लगता था, उन्हें नए जीएसटी सुधारों के तहत 18% कर दिया गया है। आकाशवाणी समाचार से बातचीत में दिल्ली निवासी अभय प्रताप ने इन सुधारों का स्वागत किया है।
उपभोक्ता मामलाहरूका विभागले आगामी पीढ़ीको जीएसटी सुधारहरू अन्तर्गत राष्ट्रिय उपभोक्ता हेल्पलाइनमा जीएसटी शिकायत निवारणको सुविधा शुरू गरेको छ। उपभोक्ता मामला, खाद्य अनि सार्वजनिक वितरण मन्त्रालयले भोलि सोमबारदेखि प्रभावी संशोधित जीएसटी दर अनि छूटहरूको कार्यान्वयनपछि उपभोक्ताहरूका शिकायतहरूको समाधान एकीकृत शिकायत निवारण तन्त्र आईएनजीआरएम पोर्टलमा शुरू गरिएको छ। यस श्रेणीमा अटोमोबाइल, बैंकिङ, उपभोक्ता टिकाऊ वस्तुहरू, ई कमर्स, अनि अन्य प्रमुख उप श्रेणीहरू सामेल छन्, जसमा जीएसटीसित सम्बन्धित शिकायतहरू दर्ता गरिनेछ। राष्ट्रिय उपभोक्ता हेल्पलाइन देशभरिका उपभोक्ताका लागि मामला पर्व चरणमा शिकायत दर्ता गर्नका लागि एकमात्र केन्द्रको रूपमा अघि आएको छ। मन्त्रालय अनुसार उपभोक्ताले अब टोल फ्री नम्बर 1915 अथवा आईएनजीआरएम पोर्टलको माध्यमबाट 17 भाषामा आफ्नो शिकायतहरू दर्ता गर्न सक्नेछन्। रक्षा मन्त्री राजनाथ सिंह आजदेखि मोरक्को आधिकारिक यात्रामा जानुहुनेछ। देशको कुनै रक्षा मन्त्रीको मोरक्को यो पहिलो यात्रा हुनेछ, जसले दुवै देश बीचको बढ़दो रणनीतिक सहयोगलाई दर्शाउँदछ। सोशल मीडिया पोस्टमा श्री सिंहले भन्नुभयो कि यात्राको अवधि रक्षा, रणनीतिक अनि उद्योग सहयोगलाई सशक्त पार्नका लागि उहाँले मोरक्को रक्षा मन्त्री अब्देलतीफ लाउदुईसित द्विपक्षीय बैठक गर्नुहुनेछ। श्री सिंहले बेरेचिटमा टाटा एडभान्स्ड सिस्टम मोरक्को व्हील्ड आर्मर्ड प्लेटफर्मको नयाँ विनिर्माण संयन्त्रको उद्घाटनमा पनि सामेल हुनेछन्। बिहार राज्यपाल आरिफ मोहम्मद खानले न्यायमूर्ति पीबी बजन्तरीलाई पटना उच्च न्यायालयका मुख्य न्यायाधीशको रूपमा शपथ ग्रहण गराउनु भएको छ। राजभवनमा आयोजित शपथ ग्रहण समारोहमा मुख्यमन्त्री नीतिश कुमार, उहाँको मन्त्रीमण्डलका सदस्य एवं वरिष्ठ अधिकारीहरू उपस्थित थिए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आज विश्व अल्जाइमर दिवस मनाइँदैछ। यो दिवस प्रतिवर्ष अल्जाइमर अनि डेमेन्सिया रोग बारेमा जागरूकता बढ़ाउनका लागि मनाइन्छ। एउटा सोशल मीडिया पोस्टमा केन्द्रीय स्वास्थ्य अनि परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले भन्नुभयो, यो दिन यस बिमारीको शीघ्र पत्तो लगाउन, समयमा उपचार गर्न अनि प्रभावित मानिसहरूका उचित हेरचाहको महत्वलाई रेखांकित गर्नका लागि मनाइन्छ। श्री नड्डाले असल समाधान खोज्नका लागि लगातार शोधको आवश्यकतामाथि पनि बल दिनुभएको छ। उहाँले भन्नुभयो कि यस बिमारीसित जुझिरहेका मानिसहरूप्रति करूणाको भावनालाई बढ़ावा दिएर पीड़ितहरूको जीवन स्तरमा सुधार ल्याउन सकिनेछ। दक्षिण कोरियामा बुसान अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा वेभ्स बजार भारत मण्डपको औपचारिक उद्घाटन गरिएको छ। वेभ्स बजार जनसम्पर्क कार्यक्रम अन्तर्गत सूचना अनि प्रसारण मन्त्रालय तथा सियोलमा भारत दूतावासको यस मण्डपमा भारतका जीवन्त मीडिया अनि मनोरञ्जन क्षेत्रलाई प्रदर्शित गरिँदैछ। यो मण्डप फिल्म, टेलिभिजन, गेमिङ अनि नयाँ रचनात्मक तकनिकीहरूको क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग बढ़ाउनका लागि एक समर्पित स्थान हो। ब्रिटेनका प्रधानमन्त्री किर स्टार्मरले फिलिस्तीनीलाई ब्रिटेनको मान्यता दिने औपचारिक घोषणा गर्नुहुने सम्भावना रहेको छ। श्री स्टार्मरले गत जुलाई महिनामा पहिलो पटक फिलिस्तीनीको मान्यता तबसम्म जारी रहनेछ जबसम्म इजरायल गाजामा युद्धविरामको लागि सहमत हुँदैन भनी बताउनु भएको थियो। उप प्रधानमन्त्री डेभिड लेमीले यस निर्णयलाई औपचारिक रूप दिनका लागि न्यूयोर्कमा संयुक्त राष्ट्र महासभामा ब्रिटेनको प्रतिनिधित्व गर्नुहुनेछ। श्री स्टार्मरले हमास विरूद्ध अझ प्रतिबन्धहरूको घोषणा गर्नुहुने सम्भावना पनि रहेको छ। यो कदम लेबर सांसदहरूका आन्तरिक दबाव बीच उठ्दैछ। संयुक्त राष्ट्रका लगभग 150 सदस्य देशहरूले अघिबाटै फिलिस्तीनीलाई मान्यता दिन साथै ब्रिटेनको यो कदम इजरायलमाथि शान्ति वार्तामा फर्कनका लागि बढ़दो अन्तर्राष्ट्रिय दबावको संकेत हो। अमेरिकाले अफगानिस्तानसित बग्राम एयरबेस फिर्ता गर्ने मांग गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानले यस्तो नगरे परिणाम असल नहुने बताउनु भएको छ। अर्कोतर्फ अफगानिस्तानका अधिकारीहरूले बग्राम एयरबेसमाथि कब्जा गर्ने अमेरिकाको धम्कीहरू खारेज गर्दै एयरबेसमाथि अमेरिकाको पुनः नियन्त्रण स्थापित गर्ने कुनै पनि प्रयासको शक्तिसित विरोध गरिने बताएको छ। चाइना मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टमा आज सेन्जेनमा पुरूष डबल्सको फाइनलमा भारतको सात्विक साइराज रन्की रेड्डी अनि चिराग शेट्टीको जोड़ीको भिडन्त दक्षिण कोरियाको किम वन हो अनि सियो सियोङ जाईको जोड़ीसित हुनेछ। भारतीय जोड़ीले हिज सेमी फाइनलमा ओलम्पिक विजेता मलेसियाका आरोन चिया अनि सोवोई यिकको जोड़ीलाई 21-17, 21-14ले पराजित गरेका थिए। मौसम विभागले अण्डमान निकोबार द्वीप समूह, पश्चिम बंगालका गंगोई क्षेत्र, छत्तीसगढ़, विदर्भ अनि ओडिशामा विभिन्न स्थानहरूमा आगामी 2-3 दिनसम्म भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। असम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा, तामिलनाडु, पुडुचेरी, कराइकल अनि तेलंगानामा पनि भोलिसम्म भारी वर्षा हुने अनुमान विभागले व्यक्त गरेको छ। मौसम विभागले यस सप्ताह अवधि उत्तराखण्ड, पूर्वी उत्तर प्रदेश अनि पूर्वी राजस्थानमा गर्जन साथ बिजुली चम्कन साथ तीव्र गतिमा हावा चल्न साथै वर्षाको पनि सम्भावना व्यक्त गरेको छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज 5 बजे राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले स्कूली शिक्षामा कौशलमाथि ध्यान केन्द्रित गरिन पर्ने बारे जोड़ दिनुभयो। आउँदो पीढ़ीको जीएसटी सुधार आज मध्यरातिदेखि लागू हुनेछ। चाइना मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टमा आज पुरूष डबल्सको सेमी फाइनलमा भारतको सात्विक साइराज रंकी रेड्डी अनि चिराग शेट्टीको जोड़ीको भिडन्त दक्षिण कोरियाको जोड़ीसित हुनेछ। र मौसम विभागले अण्डमान निकोबार द्वीप समूह, पश्चिम बंगालका गंगोई क्षेत्र, छत्तीसगढ़, विदर्भ अनि ओडिशामा आगामी 2-3 दिनसम्म भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।